पुनर्निर्माणको ऐतिहासिक आवश्यकताको रूपमा हाम्रो अगाडि चुनौती छँदैछ र जनताको विकासका आकांक्षाहरू, किनकि अहिलेको युग एकातिर त सूचना र सञ्चारको युग भनेर पनि चिनिन्छ। झन् यो विज्ञान प्रविधिमा, मुख्यतः सूचना प्रविधिमा ठुलो क्रान्ति भइसकेपछि अहिलेको युगै सूचनाको युग र विकासको युग भएको छ। र यति बेला हामी हाम्रो सम्पूर्ण तागतलाई विकासको निम्ति र चेतनाको निम्ति, सही सूचनाको निम्ति संकेन्द्रित गर्ने आवश्यकता छ। म के विश्वास गर्छु भने अहिले हामी सबै जस्तो परिस्थितिमा छौँ, हामी एउटा सङ्कल्प गर्ने, एउटा प्रतिबद्धता गर्ने, राष्ट्रिय सङ्कल्प गर्ने ठाउँमा हामी आइपुगेका छौँ। हामी एकताबद्ध भएर यी समस्याहरूको सामना गर्नेछौँ। हामी भ्रममा होइन, हामी कुनै मनोगत आग्रहमा होइन, हामी वस्तुगत तथ्यका आधारमा, सूचनाको सही सम्प्रेषणको आधारमा राष्ट्रलाई एकताबद्ध गर्नेछौँ। जनताको परिवर्तन र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नेछौँ र प्रतिस्पर्धाको आजको दुनियाँमा नेपालका आफ्ना मौलिकता, आफ्ना विशेषताहरूलाई अगाडि बढाएर हामीले आफूलाई जसरी इतिहासमा धेरै गर्व गर्ने चिज हामीसँग छन् भनेर हामीले भन्छौँ, त्यसरी नै वर्तमानमा पनि हामी त्यो प्रतिस्पर्धामा खरो उत्रिनेछौँ। म यही विश्वास व्यक्त गर्न चाहन्छु र हामी सबैले एउटा नयाँ सङ्कल्प गरौँ। सूचना आयोगले छोटै अवधिमा जे अनुभव हासिल गरेको छ त्यसलाई संश्लेषण गर्दै आउने दिनमा अझ यसलाई प्रभावकारी, पारदर्शी बनाउने र आम प्रचलनमा ल्याउनको निम्ति चाहिँ योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
कार्यक्रम राखेका छौँ। कक्षा 9 को पाठ्यक्रममा सूचनाको हक विषय परेको छ। लोकसेवा आयोगको प्रतियोगितात्मक परीक्षामा लोक सूचनाको हक विषय समावेश गरेको छ। सबै सरकारी तालिम केन्द्रले सूचनाको हकलाई आफ्नो पाठ्यक्रममा समावेश गरेका छन्। अहिले आयोगले 31वटा मन्त्रालयको सूचनाको हकको प्रचलनको अवस्था के छ भनेर आरटीआई अडिट गरेको अवस्था छ। आयोगले आफ्नो 5 वर्ष रणनीति पत्र बनाएको छ। यी सबै काम सम्मान्य प्रधानमन्त्रीज्यू निकट भविष्यमा हामी सार्वजनिक गर्दैछौँ।